वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ आज हामी तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। कुन टपिकमा भिडियो लिएर उपस्थित भएका छौँ त भन्दाखेरि हाम्रो बच्चाहरूको कुन महिनामा दाँत आयो भने चाहिँ के फल चाहिँ प्राप्त गरिन्छ। हामीले चाहिँ कसैको चाहिँ एक महिनामा आउला, कसैको चाहिँ 10 महिनामा आउला, कसैको चाहिँ जन्मिँदैखेरि दाँत आउला। यस्तो भएको अवस्थामा हामीले कस्तो कस्तो खालको चाहिँ फलहरू प्राप्त गरिन्छ, कुन महिनामा दाँत आयो भने के चाहिँ हुन्छ, कुन महिनामा दाँत आयो भने अशुभ हुन्छ, कुन महिनामा दाँत आउँदाखेरि हामीले शान्ति कर्महरू गर्नुपर्छ भन्ने कुराहरू आजको भिडियोमा तपाईहरुका सामु लिएर म उपस्थित भइसकेको छु। ओमप्रकाश पोखरेल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिषीय ज्ञान, ज्योतिषीय परामर्शहरू सम्बन्धी केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन बेललाई अलमा राख्न नबिर्सिनुहोला, किनकि यस कारणले तपाईहरुका सामु हाम्रो भिडियो, यस्तै ज्ञानवर्धक भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरुका सामु पुग्ने गर्दछ र यस्तै धार्मिक ज्ञानवर्धक भिडियो हेरेर आफ्नो ज्ञानहरूको चाहिँ तपाईहरुले वृद्धि गर्नुहुनेछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनु होला, किनकि तपाईको एक लाइकले हाम्रो पावर चाहिँ 2 गुणा बढ्छ र डबल हुने गर्दछ। र ज्योतिष परामर्शको लागि हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्झनुहोला। जसको चाहिँ एक महिनामा जन्मेको एक महिनामा दाँत आउँछ, जसको एक महिनामा दाँत आउँछ नि यस्ता व्यक्तिहरूले आफ्नै चाहिँ नाश हुनेछ, यस्ता बच्चाहरूको चाहिँ आफ्नै चाहिँ नाश हुने सम्भावना अलिकति बढेर जान्छ। तपाईहरूले यदि एक महिनामै दाँत आउँछ भने शान्ति कर्महरू गर्न एकदम अत्यावश्यक रहेको हुन्छ। र जसको चाहिँ 2 महिनामा दाँत आउँछ, 2 महिनामा दाँत आउने व्यक्तिहरूको चाहिँ कान्छो भाइको चाहिँ नाश हुन्छ। यदि उसको कान्छो भाइ पछि जन्मिँदैछ अथवा जन्मिएला त्यो भाइको चाहिँ नाश हुने सम्भावना अलिकति बढेर जान्छ। त्यही भएर हामीले 2 महिनामा दाँत आउने व्यक्तिहरूको पनि चाहिँ शान्ति कर्महरू गरेर हामीले चाहिँ शान्ति कर्म घरमा चाहिँ दैविक देवताहरूलाई आराधना, पूजा आराधना गरेर शान्ति गर्न आवश्यकता पर्दछ। र जसको चाहिँ 3 महिनामा, तेस्रो महिनामा दाँत आउँछ, तेस्रो महिनामा दाँत आउने व्यक्तिहरूको चाहिँ बहिनीको नाश हुन्छ। ऊभन्दा पछि जन्मिने दिदी बहिनीहरू कोही हुनुहुन्छ भने दिदीभन्दा पनि बहिनीहरू उहाँहरूको चाहिँ नाश हुने सम्भावना अलिकति बढेर जान्छ। र जसको चाहिँ चौथो महिनामा दाँत आउँछ, चौथो महिनामा दाँत आउने व्यक्तिको चाहिँ आमालाई चाहिँ कष्ट हुन्छ, उसलाई चाहिँ जन्म दिने आमालाई चाहिँ अलिकति शारीरिक कष्ट हुने, अलिकति चाहिँ हुन्छ अब चाहिँ रोगहरूले चाहिँ सताउने इत्यादि समस्याहरू देखिन सक्छ। यसको लागि चाहिँ शान्ति कर्म गर्न आवश्यक र अत्यावश्यक चाहिँ छ। र जसको चाहिँ पाँचौं महिनामा चाहिँ दाँत आउँछ उसको चाहिँ जेठो दाजुलाई चाहिँ नाश गर्ने सम्भावना अलिकति बढेर जान्छ। यदि ऊ चाहिँ स्वयं नै जेठो हो भने त्यसले त्यति धेरै असर चाहिँ पार्दैन, र तर ऊ चाहिँ कान्छो भाइ अथवा चाहिँ ऊभन्दा माथि चाहिँ जेठो दाईहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ असर गर्ने सम्भावना अलिकति बढेर जान्छ। र जसको चाहिँ छैटौं महिनामा दाँत आउँछ, जसको चाहिँ 6 महिनामा चाहिँ दाँत आउँछ, 6 महिनामा दाँत आउने व्यक्ति अत्यन्तै खुसी हुन्छ, अत्यन्तै खुसी हुने, पछि चाहिँ जिन्दगीमा अत्यन्तै चाहिँ हर्ष उल्लासका साथ चाहिँ जिन्दगी चाहिँ व्यतीत गर्ने, जिन्दगीमा झैझमेलाहरू, साना चाहिँ समस्याहरू नआउने इत्यादि चाहिँ हुन्छ। जसको चाहिँ छैटौं महिनामा दाँत आउँछ, एकदमै खुसी भएर चाहिँ उसले चाहिँ जीवन चाहिँ बिताउनेछ। र जसको चाहिँ सातौं महिनामा दाँत आउँछ, यदि सातौं महिनामा दाँत आउँछ भने पिताबाट चाहिँ सुख मिल्छ। यदि त्यो व्यक्तिले पछि पनि केही परीक्षाहरू दिँदैछ अथवा चाहिँ केही बिजनेस, व्यापार, व्यवसायहरू गर्दैछ भने पनि यदि चाहिँ पिताबाट सहयोग लिएर गरेको कामहरू बन्ने सम्भावना अलिकति बढेर जान्छ। यदि परीक्षा दिन जाँदैछ भने पनि पिताले दिएको कलम लिएर मात्रै ऊ परीक्षा दिन जान्छ भने पास हुने सम्भावना अलिकति बढेर जान्छ। त्यही भएर पिताबाट चाहिँ उसले चाहिँ सातौं महिनामा दाँत आउँछ भने सुख चाहिँ प्राप्ति गर्छ। र जसको चाहिँ आठौं महिनामा दाँत आउँछ, यदि आठौं महिनामा दाँत आउँछ भने शारीरिक चाहिँ अलिकति शारीरिक चाहिँ अलिक शारीरिक रूपमा चाहिँ अलिकति के हुन्छ भन्दा अलिकति हृष्ट पुष्टहरू हुन्छ, शारीरिक पुष्टि चाहिँ अलिकति बढेर जान्छ, हुन्छ नि, अलिकति खाइलाग्दो खालको चाहिँ स्वभावको हुन्छ, अलिकति खाइलाग्दो चाहिँ शरीरहरू हुन्छ, खानाहरू प्रशस्त मात्रामा खाने, खानाहरू पच्ने इत्यादि समस्याहरू हुन्छ। पाचन प्रक्रियामा पनि समस्याहरू देखिँदैन। जसको चाहिँ सातौं महिनामा चाहिँ दाँतहरू आएका हुन्छन्, सरी आठौं महिनामा दाँतहरू आएका हुन्छन् जसको पनि। र जसको चाहिँ नवौं महिनामा दाँत आउँछ उसको चाहिँ लक्ष्मी प्राप्ति भन्ने चाहिँ योग रहेको हुन्छ। उसले चाहिँ जिन्दगीमा धेरै चाहिँ आर्थिक चाहिँ अब चाहिँ उसले आर्थिक रूपमा आफ्नो जीवनलाई चाहिँ एकदम सफल बनाउनेछ। उसले चाहिँ पैसाहरू एकदम राम्रो मात्रामा चाहिँ कमाउनेछ, मेहनती पराक्रमी, आफूले चाहिँ गरेका कामहरू एकदम चाहिँ ध्यानपूर्वक गर्ने, एकदम गर्ने खालको स्वभावको चाहिँ ऊ व्यक्ति चाहिँ हुन्छ। अलिकति सोचेर बोल्ने, आफूले गरेका कामहरूले चाहिँ पछि गएर चाहिँ कस्तो लङ टर्मसम्म, लामो समयसम्म चाहिँ कस्तो चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ सोचेर बुझेर जानेर मात्रै कार्यहरू गर्ने खालको व्यक्ति चाहिँ हुन्छन् जसको चाहिँ 9 महिनामा दाँत आउँछ। र जसको चाहिँ दशौं महिनामा दाँत आउँछ, दशौं महिनामा दाँत आउने व्यक्तिहरू चाहिँ खुसी हुन्छन्। उनीहरू जीवनमा चाहिँ सधैँ चाहिँ सुखी हुन्छन्, खुसी हुन्छन्, आनन्दित हुन्छन्, हर्षित हुन्छन्, प्रफुल्लित हुन्छन्। उनीहरूको जीवन चाहिँ एकदम हर्ष उल्लासका साथमा बित्ने गर्दछ। र यस्ता व्यक्तिहरूले आफूले कार्य गर्दाखेरि चाहिँ एकदम होसियार भएर कार्य गर्छन्, एकदम सेन्सिटिभका साथ चाहिँ कार्य गर्छन्, अलिकति पोजिटिभ माइन्डवाला हुन्छन्, अलिकति चाहिँ सोचेर बोल्ने खालको चाहिँ माइन्डवाला भएका व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरू एकदम चाहिँ खुसी हुन्छन् जीवनमा, एकदम खुसीका साथमा चाहिँ जीवन चाहिँ बिताउने, जीवन चाहिँ व्यतीत गर्ने गर्दछन्। र जसले चाहिँ जन्मिँदाखेरि नै दाँत चाहिँ जन्मेको हुन्छ, दाँत लिएर जन्मेको हुन्छ, यस्ता व्यक्तिहरूले चाहिँ कस्तो खालको फल चाहिँ प्राप्त गर्दछन् त भन्दाखेरि जसको चाहिँ माथिबाट दाँत आउँछ, हाम्रो माथिल्लो गिजाबाट चाहिँ दाँत आउन सुरु हुन्छ अथवा चाहिँ जन्मिँदा नै दाँत लिएर जन्मिन्छन्, यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो बुबालाई, आमालाई, आफूलाई र आफ्ना आफन्तहरूलाई पनि अलिकति असर गर्छ, अलिकति नराम्रो हुने, परिवारमा अलिकति विघ्न बाधाहरू आइपर्ने इत्यादि समस्याहरू देखिन्छन्। त्यही भएर यस्तो भएको खण्डमा चाहिँ तपाईहरूले शान्ति कर्महरू गरेर, भगवानको चाहिँ देव कार्यहरू गरेर चाहिँ शान्तिहरू गरेर चाहिँ तपाईहरूले यो दोषबाट चाहिँ मेटाउन सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला तलको कमेन्ट बक्समा। तपाईहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। ज्योतिष परामर्शका लागि हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला र तपाईहरूले हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गरेको छु र मेरो आशा पक्कै पनि तपाईहरूले निराशामा परिवर्तन गरिदिनुहुने छैन भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।